रेडियो दिवसको पावन अवसरमा जनताको आवाज रेडियो त्रिवेणी 100.6 मेगाहर्ज सगौरव प्रस्तुत गर्दछ Mets International Intermedia Quiz Contest 2076.
आकर्षक नगद राशि पुरस्कार सहितको बौद्धिक क्षमताको रोमाञ्चकारी प्रतिस्पर्धा Intermedia Quiz Contest 2076.
Title sponsor
Mates International Education and Visa Services, your partner for education in Australia.
Shahid Chowk, Narayangarh, Chitwan. Phone 056571182. Cinema Road, Parsa, Chitwan. Phone 056583454.
Sponsor by Central College of Vocational Training Prali. Japanese भाषा जापानिजद्वारा अध्यापन गराई जापान पठाउने विश्वासिलो संस्था, सही चोक, प्रेस मार्ग, नारायणगढ। फोन 572260।
Best PTE Center, Bharatpur 10, Chitwan मावि अगाडि। फोन 530936, मोबाइल 9843956156 र 9845112039।
नेपाल लोकसेवा तयारी केन्द्र, भरतपुर 10, रिजाल चोक। फोन 526748, मोबाइल 9845520007, 9855065390।
Education partner Balkumari College, Narayangarh. Phone 521842।
Supported by Himalaya Adharbhut Vidyalaya, Bharatpur 11, Jagriti Chowk. Mobile 9855052425।
Broadcasting partner Aabhas TV HD.
Online partner chitwanparty.com.
आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि भरतपुर 11का वडा अध्यक्ष बाबुराम अधिकारीज्यूलाई म अनुरोध गर्दछु। यसै गरी भरतपुर महानगरपालिका वडा नम्बर 12का वडा अध्यक्ष नरेन्द्र कङ्दवाज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि, यसै गरी चितवन उद्योग सङ्घका अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध तर्फ अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म्याट्स इन्टरनेसनल अनुरोध गर्दछु। यसै गरी सेन्ट्रल कलेज नारायणगढका प्रबन्धक हुनुहुन्छ वाइबी पौडेल सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म नेपाल लोकसेवा तयारी ईश्वर चन्द्र सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी बालकुमारी कलेजका सर आउँदै हुनुहुन्छ। यसै गरी हिमालयन आधारभूत विद्यालयका प्र नरेन्द्र खड्का सर, कोमलचन्द्र भगतज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। यसै गरी म देखिरहेको छु नेपाल पत्रकार महासङ्घ चितवन शाखाका सचिव तीर्थ नेपालज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकार साथीहरू, विभिन्न मिडियाका प्रमुखज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन, यसै गरी क्विज कन्टेस्टमा सहभागी सम्पूर्ण साथीहरूलाई पनि यथास्थितिमा आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। पर्नेछु र प्रोटोकलमा केही समस्या भएको भए पनि म क्षमा माग्न चाहन्छु र कार्यक्रम हामी अगाडि बढाउने जमर्कोमा रहेका छौँ। हामीसँग 11वटा टिम रहेका छन् र हामी क्रमशः रूपमा 1देखि 11 गरी यता एउटोबाट गोला प्रथा हामीले गर्दैछौँ। यसै गरी स्कोर
बत्ती बाल्न सलाइ हेर त, सलाइ।
टाइटल स्पोन्सरमा सहकार्य गरेको छ Mats International College of Vocational तयारी केन्द्र एजुकेसन। त्यसै गरी हामीलाई हिमालयन टिभी एचडी, त्यसै गरी हाम्रो क्रमलाई जोड्ने अनुरोध गर्दछु। हामी छोटो औपचारिक कार्यक्रम गर्नेछौँ। केही बेरमा प्रमुख अतिथिज्यूले कार्यक्रमको उद्घाटन गर्नुहुनेछ र उहाँले एउटा प्रश्न मासमा सोध्नुहुनेछ र त्यसै गरी उहाँले आफ्नो मन्तव्य राख्नुहुनेछ र हामी औपचारिक कार्यक्रम सकेर हामी क्विज राउन्डमा जानेछौँ। यसै गरी इन्सेप चितवनको संयोजक दिपेन्द्र अधिकारी, हामी अब उद्घाटन कार्यक्रममा जोड्नेछौँ र यति बेला तपाईँले सक्नुहुनेछ र कार्यक्रम उद्घाटन भइसकेको छ। यसपछि प्रमुख अतिथिपछि हाम्रो औपचारिक कार्यक्रम समापन हुनेछ भने क्विज राउन्ड सुरु हुनेछ र गिरा तपाईँ राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
हस्, आवाज रेडियो त्रिवेणी 100.6 मेगाहर्जद्वारा आयोजित यो पत्रकारहरूको बिचको, एफएमहरूको बिचको हाजिर जवाफ प्रतियोगिताका आदरणीय सभापतिज्यू, यस कार्यक्रममा उपस्थित अतिथि महानुभावहरू, तपाईँ सञ्चारकर्मीहरू, यहाँ उपस्थित प्रतियोगितामा सामेल सबै भाइ बहिनीहरू, विद्यालयका प्रधान अध्यापक लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अब यो अलिक फरक फरक खालको कार्यक्रममा हिजो बेलुका मलाई यहाँ भूषाल भाइले भन्नुभएको थियो, मैले कस्तो कार्यक्रम हो भने एकदम यस्तो छ भन्ने खालको रहेछ। यो त राम्रै भयो। यो पत्रकारहरूको बिचको पनि एउटा बौद्धिकतालाई जाँच्ने क्षमता प्रस्तुत गर्ने यो एउटा अवसर तपाईँ रेडियो कर्मीहरूले यसरी गर्दै जाँदाखेरि धेरै राम्रो हुन्छ। म यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र भाइ बहिनीहरूबाट उत्साहका साथ अब फर्स्ट सेकेन्ड को हुने, कस्ता कस्ता क्वेसनहरू आउने हुन् भनेर तपाईँहरू आतुर हुनुहुन्छ। यो कार्यक्रममा ढिला नगरिकन तपाईँ सब पहिलो त म त्रिवेणी रेडियोलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता रचनात्मक कार्यहरू यसो हेर्दा मान्छे थोरै भएको जस्तो हुने, के कार्यक्रम भने जस्तो हुने होइन, त्यस्तो होइन। यो ज्यादै महत्त्वपूर्ण कार्यक्रम। यसले युथहरूको एउटा क्षमता अभिवृद्धि गर्ने, पढ्ने बानी बसाल्ने, राष्ट्रिय अन्तर्राष्ट्रियमा भएका घटनाहरू, नवीन कुराहरूको ज्ञान प्राप्त गर्ने यो अवसर हो। यस्ता कार्यक्रमहरू तपाईँहरूले सधैँ लिएर जानुहोस्। अन्य अन्य रेडियोहरूले पनि यस्ता कार्यक्रम लिएर जाँदाखेरि एउटा जनचेतना सँगसँगै यसका बहुआयामी पक्षहरू छन्, त्यसलाई यसले प्रचार गर्न सक्नेछ। म आयोजकहरूलाई शुभभाव व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमको म उद्घाटन प्रक्रियातिर अगाडि बढ्न जाँदैछु। बडो फेरि यो राजनीतिक र यो स्थानीय सरकार, प्रदेश सरकारसँग सम्बन्धित रहेछ। मलाई लाग्छ सबैले यो मिलाउनुहुन्छ, चक्लेट दिँदा हैरान हुन्छ तपाईँहरूलाई। सबैलाई यो प्रश्न छ, यसको पनि हुन्छ नि त, फेरि कसले कहिले कसले हात पहिला उठाउने भन्ने हुन्छ, फेरि तपाईँहरूलाई अप्ठ्यारो पर्ला। ल तपाईँहरू हेर्नुहोस् है त प्रश्न है त, ल सबैले सुन्नु। मेयरको नाम के हो? मिल्यो होइन? आयोजकले भन्नु पऱ्यो नि, मिल्यो? ल हस्, ल ताली पड्काउनुहोस् त। हस्, धन्यवाद।
इन्टरनेसनलबाट प्रायोजन गरिएको यो इन्टर क्विज कन्टेस्ट 2076 प्रोग्राम रेडियो त्रिवेणीले आयोजना गर्न लागेको यस कार्यक्रमका सभापतिज्यू, रेडियो त्रिवेणीका आदरणीय अध्यक्ष तेजनारायण खरेलज्यू, प्रमुख अतिथि बागमती प्रदेशका माननीय मुख्यमन्त्रीज्यूका प्रमुख राजनीतिक सल्लाहकार आदरणीय जगन्नाथ थपलियाज्यू, उद्योग सङ्घ चितवनका उपाध्यक्ष मदन घिमिरेज्यू, हामीलाई यो कार्यक्रम सञ्चालन गर्नको लागि हाम्रो मुख्य ब्याकबोनको रूपमा हामीलाई सहयोग गर्नुहुने मेट्स इन्टरनेसनलका प्रतिनिधिज्यू, त्यस्तै गरी नेपाल लोकसेवा तयारी केन्द्रका प्रतिनिधिज्यू, सेन्ट्रल कलेजका प्रतिनिधिज्यू, बेस्ट पिपी सेन्टरका प्रतिनिधिज्यू, यो हिमालय आधारभूत विद्यालयका प्राचार्यज्यू, हिमाली साकोसका अध्यक्षज्यू, पत्रकार महासङ्घका सचिवज्यू, प्रेस युनियनका कार्यवाहक अध्यक्षज्यू, विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका स्टेसन म्यानेजरज्यूहरू र विभिन्न सञ्चार माध्यममा कार्यरत पत्रकार साथीहरू र विद्यालयका यो यस हिमालय निमावि विद्यालय परिवारका सम्पूर्ण साथीहरूमा म रेडियो त्रिवेणीको तर्फबाट हार्दिक नमस्कार र यहाँहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत पनि गर्न चाहन्छु। अथवा मनाउने भनेर एउटा घोषणा गर्यो र त्यसलाई सन् 2012मा संयुक्त राष्ट्र सङ्घको महासभाले पनि अनुमोदन गर्यो र त्यसदेखि सन् 2012 फेब्रुअरी 13देखि चाहिँ यसलाई एउटा विश्व रेडियो दिवसको दिनमा चाहिँ हामीले मनाउँदै आएका छौँ। र यो वर्ष पनि त्यही क्रमको चाहिँ यो एउटा निरन्तरता हो। र चितवनमा रहेका विभिन्न रेडियो स्टेसनहरूले पनि आजको दिनलाई एउटा उत्सवको रूपमा मनाउनको लागि विभिन्न कार्यक्रमहरूको आयोजना गरिरहेका छन्। यसै सन्दर्भमा आज बिहान भर्खरै सायद पहिलोपटक सिनर्जी एफएमले चाहिँ रेडियो र स्थानीय तहको विषयमा चाहिँ अन्तर्सम्बन्ध कस्तो हुनुपर्छ भन्ने विषयमा एउटा अन्तर्क्रिया कार्यक्रम आयोजना गर्यो। र अहिले हामी रेडियो त्रिवेणी परिवारले चाहिँ विभिन्न स्पोन्सरहरूको सहयोगमा अहिले यो सञ्चार माध्यममा कार्यरत पत्रकार साथीहरूको बिचमा चाहिँ खाली झोला प्रतियोगिता आयोजना गरेका छौँ। यो गरेका छौँ। म यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई आजको कार्यक्रममा यहाँहरूको एकदम यो उल्लेखनीय उपस्थिति रहोस्, यहाँको पूर्ण सहयोग रहोस्, यो कार्यक्रमलाई सफल पार्नको लागि सबैको सहयोग रहोस्। यहाँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई यो कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। यति भन्दै म आफ्नो स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
आज त्रिवेणी एफएमले आयोजना गरेको इन्टरमिडिया क्विज कन्टेस्टका प्रमुख अतिथि महोदय, सभापति महोदय र हाम्रा विशिष्ट अतिथि महोदयहरू, अतिथिहरू, त्यस्तै गरेर हाम्रा पत्रकार मित्रहरू, आजको यस दिनमा मलाई लाग्छ त्रिवेणी एफएमले एउटा राम्रो कार्यक्रम सञ्चालनमा क्विज कन्टेस्ट भएको जस्तो लाग्दैन र यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम त। र आजको दिनमा तपाईँहरूको बिचमा एक अर्कामा आफ्नो मित्रता त छँदैछ, कार्यक्रम आफूले चलाइराख्नु भएको छ होइन, अगाडि बढिरहनु भएको छ। त्यसको साथसाथै आज यस कार्यक्रम मार्फत, क्विज मार्फत तपाईँहरूले आफ्नो क्षमता यहाँबाट पनि प्रस्तुत गर्न सक्नुहुनेछ र त्यसकै लागि पनि र हामी मिडियाहरूको बिचमा पनि एउटा सम्बन्ध सुमधुर होस् भन्ने हेतुले आज कार्यक्रम सञ्चालन भएको देख्दा अत्यन्तै खुसी पनि लागिरहेको छ। जसले गर्दा समाजमा भएका जति पनि परिस्थितिहरू छ, विकृति, विसङ्गति, राजनीति सबैसँग सम्बन्धित क्वेसनहरू सायद पक्कै पनि यहाँ आउँछ होला। त्यसको उहाँहरूले समाधान गर्नुहुनेछ, उचित एन्सर पनि पाउनुहोला। र आगामी दिनमा पनि त्रिवेणी एफएमले यस्तै आयोजना गर्दै जाओस्, अन्य एफएमहरू, मिडियाहरू, न्युज पेपरहरू मार्फत पनि जनताको सामु केही राम्रो कामहरू चाहिँ गरिएको छ भने थाहा पाउनको लागि र यस्तै गरेर उहाँहरूको समक्ष पनि अन्य कार्यक्रमहरू यहाँहरूले गर्नुहुनेछ, अन्य मिडियाहरूले पनि गर्नुहुनेछ भन्दै मेरो यहाँ दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
बाट सबैलाई नमस्कार गर्न चाहन्छु, सम्झिन चाहन्छु। र रेडियो त्रिवेणीले जुन पत्रकारहरू बिचमा पनि एउटा क्विज कार्यक्रम गरेर ताजा खबर दिने पत्रकारहरूलाई अझै ताजा गराउनुपर्छ भन्ने, जुन बौद्धिक क्षमता अझै वृद्धि गर्न आवश्यक छ भन्ने एउटा सोचका साथ र आज रेडियो दिवस, विश्व रेडियो दिवस पारेर जुन यति राम्रो रचनात्मक कार्यक्रम गर्दैछ, यस कार्यक्रममा मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
रेडियो त्रिवेणी 106.6 100.6 मेगाहर्जको आयोजनामा Mets International Intermedia Quiz Contest 2076 कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सम्पूर्ण मिडियाहरूबाट पाल्नुहुने मिडियाकर्मीज्यूहरू लगायत सम्पूर्ण उपस्थितहरूमा Mets International Education and Visa सर्भिसको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आजको यस विशेष दिनमा विश्व रेडियो दिवसको अवसरमा सर्वप्रथम त सम्पूर्ण मिडियाकर्मीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। रेडियो त्रिवेणीले आयोजना गरेको यस कार्यक्रममा टाइटल स्पोन्सरको रूपमा सहभागी हुन पाउँदा हामीलाई अत्यन्त खुसी लागेको छ। यस्ता प्रोग्रामहरूले हाम्रा मिडियाकर्मी साथीहरूमा एकरूपता ल्याउनुको साथै एउटा भाइचारा पनि यसले बढाउनेछ भन्ने कुरामा म विश्वस्त छु। दिन चाहन्छु र पार्टिसिपेट सम्पूर्ण मिडियाकर्मीहरूलाई बेस्ट विसेस भन्दै यस प्रोग्राम सफलताको शुभकामना दिँदै बिदा मेरो यी दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मन्तव्यकै क्रमलाई म जोड्न गइरहेको छु। मन्तव्य राखिदिनुको लागि
सञ्चालक कमिटीका अध्यक्ष आदरणीय तेजनारायण खरेलज्यू, कार्यक्रमका प्रमुख अतिथि मुख्यमन्त्रीका सल्लाहकार, तर उहाँ गइसक्नु भएको छ, र कार्यक्रममा अतिथिका रूपमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, उद्योग सङ्घका उपाध्यक्षज्यू, सेन्ट्रल कलेज, मेट्स एजुकेसन, त्यसै गरी लोकसेवा तयारी केन्द्र, बेस्ट पिटी सेन्टर लगायतका संस्थाका प्रतिनिधिज्यूहरू, प्रेस युनियनका कार्यवाहक अध्यक्षज्यू, अरू पत्रकार साथीहरू र सहभागी सम्पूर्ण पत्रकार साथीहरूमा हार्दिक नमस्कार, अभिवादन। आज विश्व रेडियो दिवस, यस सन्दर्भमा रेडियो त्रिवेणीले यस कार्यक्रमको आयोजना गरेकोमा म सर्वप्रथम रेडियो त्रिवेणी परिवारलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु र सम्पूर्ण पत्रकार साथीहरू, रेडियो कर्ममा लाग्नुभएका सम्पूर्ण महानुभावहरू, रेडियो सुन्ने सुनाउने सबैमा विश्व रेडियो दिवसका अवसरमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल पत्रकार महासङ्घ चितवन शाखाका तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्न। तथापि विश्व रेडियो दिवसको सन्दर्भमा केही कुरा राख्दै गर्दा मूलत संसार अर्थात् विश्वमा रेडियो पत्रकारिता अर्थात् रेडियोको प्रसारणबाट आम जनतालाई सुसूचित गर्न, जनतालाई सूचना प्रवाह गर्न, जनतालाई थाहा दिन रेडियो पत्र भेलाबाट विश्व रेडियो दिवस मनाउने हरेक फेब्रुअरी 13 मा भन्ने निर्णय भयो र 2012 देखि विश्व रेडियो दिवस मनाउन सुरु भयो र आज झन्डै 100 वर्ष संसारमा रेडियो गुन्जन थालेको 100 वर्ष पुगिसकेको छ। नेपालमा पनि झन्डै 70 वर्ष पुग्यो नेपालमा रेडियो बज्न थालेको। 2003 सालमा भोजपुरमा रेडियो प्रसारण गरिएको, तर त्यसलाई औपचारिक रूपमा रेडियो प्रसारण नमानिकन 2008 साल मङ्सिर 28 गते विराटनगरबाट प्रजातन्त्र रेडियो भन्ने नाममा नेपालमा रेडियोको प्रसारण सुरु भएको थियो। रेडियोको प्रसारण त्यहाँबाट सुरु भयो, तर एफएम रेडियोको प्रसारण चाहिँ नेपालमा 2052 सालबाट सुरु भएको थियो र आज सूचना तथा प्रसारण विभागबाट इजाजत प्राप्त गरेर चलिरहेको अवस्थामा छ। रेडियोको विकास नेपालमा अत्यन्त राम्रो ढङ्गले भएको छ, तर यसलाई व्यवस्थित गर्ने सवालमा, यसको दिगो व्यवस्थापनका सवालमा केही चुनौतीहरू छन्, केही समस्याहरूले र रेडियो सञ्चालन गर्ने यसका अप्ठ्याराहरू, यसका कठिनाइहरू मैले राम्रोसँग अनुभूति गरेको छु, राम्रोसँग भोगेको छु। यसकारण अब रेडियो सञ्चालन गर्ने सवालमा मूलत मुलुकको राजनीति परिवर्तनमा नेपालका रेडियोहरूले जुन खालको भूमिका स्थापित गरे, 2007 सालमा नेपालमा प्रजातन्त्र आएपछि प्रजातन्त्रका सूचनाहरू, प्रजातन्त्रका अधिकारहरू जनतामाझ पुर्याउनका लागि प्रजातन्त्र रेडियो भनेर 8 साल मङ्सिर 28 गते प्रसारण सुरु गरिएको थियो। स्थानीय विज्ञापन, स्थानीय सञ्चार माध्यमलाई प्राथमिकताका साथमा उपलब्ध गराउनुपर्छ भन्ने पत्रकार महासङ्घको पनि संस्थागत एजेन्डा छ। यसमा हामी सबै एक भएर स्थानीय तह, प्रादेशिक तह, यिनीहरूमा हामीले घचघचाउन अगाडि बढ्नु पनि पर्नेछ। यी कुराहरू मैले खास गरी यहाँ उल्लेख गर्नुको कारण विश्व रेडियो दिवस र नेपालमा हाल रेडियोहरू सञ्चालनको अवस्थामा जुन कठिनाइ बेहोरिरहेका छन्, यो कठिनाइलाई सबै मिलेर समाधान गर्नुपर्छ भन्ने मकसदले मैले यो कुराहरू राखेँ।
र समय पनि अब घर्किसकेको छ, अपराह्न भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब क्विजमा यहाँहरू जो सहभागी हुनुभएको छ पत्रकार साथीहरू, यो अत्यन्त रमाइलो रोमाञ्चक खेल पनि हो। मैले खास गरी यसअगाडि जेसिस लगायत केही संस्थाहरूले कार्यक्रमहरू आयोजना गर्ने गरेका थिए। यस खालका ती कार्यक्रमहरूमा म पटक पटक सहभागी हुने, अत्यन्त यो क्विज प्रोग्राममा सहभागी हुन इच्छुक पत्रकार पनि हो। तर यसपालि के प्राविधिक कारणले गर्दाखेरि म तपाईँहरूसँग छुटेको छु। तर तपाईँहरू जे जति यहाँ कार्यक्रममा सहभागी हुनुहुन्छ, यहाँहरू सबैले धेरैभन्दा धेरै अङ्क ल्याउनु होला। सबै फर्स्ट हुन सम्भव छैन, एउटा टोली फर्स्ट हुने हो। तथापि एकदमै तीव्र कम्पिटिसन, तीव्र प्रतिस्पर्धा यहाँहरू बिचमा हुन सकोस्, यहाँहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। र मलाई केही शब्द राख्ने मौका रेडियो त्रिवेणीका तर्फबाट दिनुभयो। हुन त म आफै पनि त्रिवेणीमा लामो समय काम गरेका कारणले गर्दाखेरि म त्रिवेणीबाट बिदा भए पनि म सधैँभरि यसैमा आबद्ध भइरहेको अनुभूति मलाई जतिखेर पनि भइरहेको छ। आज कतिपय गेस्टहरूले कार्यक्रम सुरु भयो, तपाईँहरूले निम्ता गर्नुभएको थियो भनेर फोन पनि गर्दै हुनुहुन्थ्यो मलाई, होइन? त्यो खालको चाहिँ एउटा सम्बन्ध पनि छ। खै रेडियो त्रिवेणीको सधैँभरि उत्तरोत्तर प्रगतिको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। र
सुदीप सिंह अधिकारीज्यूलाई पनि एजुकेसनका कम्पिटिसन रहेको छ र रेडियो सिबिएसडीमा पनि प्रसारण हुनेछ र कार्यक्रममा सहभागीको लागि अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, यस विश्व रेडियो दिवसको पावन अवसरमा जनताको आवाज रेडियो त्रिवेणी 100.6 मेगाहर्जद्वारा आयोजित METS International Intermedia Quiz Contest 2076 यो भव्य कार्यक्रममा पाल्नुभएका र केही बेर अगाडि हाम्रो माझबाट बिदा भइसक्नुभएका प्रमुख अतिथिज्यू, त्यसभन्दा अगाडि म सम्झन चाहन्छु सप्तगण्डकी मिडिया प्राली र यसैद्वारा सञ्चालित रेडियो त्रिवेणी 100.6 मेगाहर्जका समादरणीय अध्यक्ष तेजनारायण खरेलज्यू, यसैगरी रेडियोका प्रबन्ध निर्देशक आदरणीय सुदीप सिंह अधिकारीज्यू, निर्देशक अर्जुन पौडेलज्यू, यसैगरी हाम्रो यो कार्यक्रमका विशिष्ट अतिथि महानुभावहरू, अतिथिज्यूहरू, यस विद्यालयका प्रधानाध्यापक नरेन्द्र खड्का सर लगायत विभिन्न मिडियाहरूबाट पाल्नुभएका व्यवस्थापकज्यूहरू, सहभागी साथीहरू र दर्शक दीर्घामा रहनुभएका सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत नमस्कार गर्न चाहन्छु। र क्विज कन्टेस्टसँग सम्बन्धित युनिभर्सल कमन सेन्सको आधारबाट सञ्चालन हुनेछ। हामी सबैले हाजिरी जवाफको आधारभूत मूल्य मान्यता बुझेका छौँ, त्यही अनुसार सञ्चालन हुनेछ भने म केही थप कुराहरू यहाँ बताउन चाहन्छु कि छ भने पास भएको प्रश्नका लागि 15 सेकेन्डको समय हुनेछ। आयोजकको उत्तर नै निर्णायक हुनेछ भने पहिलो पटक सोधिएको प्रश्नको जवाफ दिने समूहले 10 अङ्क र पास भइसकेपछि जवाफ दिने समूहले 5 अङ्क प्राप्त गर्नुहुनेछ। यति भन्दै यहाँहरूको यो व्यग्र प्रतीक्षाको समयलाई थप नलम्ब्याउँदै आफ्ना केही भनाइहरू व्यक्त गर्दछु। धन्यवाद।
भूगोल, विज्ञान, प्रविधि तथा खेलकुद, radio audio and photo round रहेको छ र 5
सम्पूर्ण तपाईँ पार्टिसिपेन्ट मिडियाका साथीहरूमा नमस्कार। म मेरो तर्फबाट र चितवन उद्योग सङ्घको तर्फबाट नमस्कार गर्न चाहन्छु। यस आज बौद्धिकताको कम्पिटिसनमा यसै नै राष्ट्रले को चौथो अङ्गको रूपमा रहनुभएका तपाईँहरूलाई अझै प्र्याक्टिस गरेर अझै अगाडि बढ्न र तपाईँको बौद्धिकताकोलाई सुधार गर्नको लागि जुन कार्यक्रम राखिएको छ, यस कार्यक्रम राखिएकोमा रेडियो त्रिवेणीलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु भने आगामी दिनमा यस्ता कार्यक्रम राख्नु जरुरी रहेको पनि म यहाँ अनुरोध गर्न चाहन्छु। हामी यतिसम्म आइटीमा डिपेन्ड भइसकेका छौँ कि सानो सानो कुरो पनि अब हामीले हाम्रो नलेजमा राख्न छोडिसकेका छौँ। जस्तै जापानमा केही वर्ष अगाडि प्राइमेरी लेभलमा चाहिँ मल्टिप्लिकेसन नै नजान्ने अवस्था आइसकेको थियो, क्यालकुलेटर युज गर्ने, पढ्दै नपढ्ने।
हामी पनि लगभग जे हुन्छ गुगलले खोजिहाल्छ नि, इन्साइक्लोपिडियामा भेटिहालिन्छ नि भन्ने कन्सेप्टका साथ अगाडि बढिरहेको अवस्थामा यस्तो बौद्धिक स्तरलाई अगाडि बढाउने खालको कार्यक्रम राख्नु जरुरी थियो, राखिएको छ। त्यो पनि कस्तो वर्गलाई लक्षित गरिएको छ भने जो तपाईँहरू बौद्धिक क्षमताको महान धनी हुनुपर्ने व्यक्तिहरू राखिएको छ। तपाईँहरूले बोलिदिएको एक वचनले, तपाईँहरूले राखिदिएको एक लाइन मिडियाको शीर्षकले धेरै देशमा धेरै उथलपुथल आउने सम्भावना रहन्छ र अवस्था त्यस्तो रहन्छ। तपाईँहरूले राखिदिनु भएको बौद्धिक र सच्चाइ कुरो र सकारात्मक कुरो राखिदिँदा आज समाज नै परिवर्तन हुन्छ, जुन तपाईँहरूको मिडियाकै पछाडि राखेर आज हरेक कुराहरू सञ्चालन भइरहेका छ। केही नेगेटिभ नकारात्मक तत्त्वहरू समेत मिडियालाई नै प्रयोग गर्दा अगाडि बढेको अवस्थामा यस आज बौद्धिकताको लडाइँ यस कार्यक्रममा म अरू लामो कुरा राख्नभन्दा पनि तपाईँ सबै पार्टिसिपेटहरूलाई बेस्ट विशेष गर्दै यस कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
क्विज कन्टेस्ट कार्यक्रममा चाहिँ सहभागी हुनुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरू, यस विद्यालयका शिक्षक मित्रहरू, यस कार्यक्रममा उपस्थित हुने अन्य छिमेकी मित्रहरू र सहकर्मी, यस विद्यालयका सहपाठी विद्यार्थी भाइ बहिनीहरू, हाजिर जवाब प्रतियोगिता यसै विद्यालयमा राखेको थियो, जसले बौद्धिकताको स्तरलाई अगाडि बढाउने काममा विद्यार्थीहरूको अथवा विद्यालयको बौद्धिक स्तर र सामान्य ज्ञानलाई चाहिँ अगाडि बढाउने जुन जमर्को गरेको थियो र त्यो बेलामा पनि हामीले यही प्राङ्गणमा क्विज कन्टेस्टमा भाग लिने भाइहरूको र क्विज कन्टेस्टमा भाग लिने विद्यार्थी भाइ बहिनीहरूको चाहिँ प्रतियोगितात्मक उत्तरहरू हामीले सुनेका थियौँ र सकारात्मक रूपले धेरैले धेरै प्रश्नहरू मिलाउन सफल हुनुभएको थियो। यो सबै खोज्दाखेरि पाइहालिन्छ नि भन्ने जुन भावनाको विकास भएको छ, यो हाजिर जवाब प्रतियोगिताले त्यो कुरालाई निरुत्साहित गर्दै पढ्नुपर्छ र अध्ययन गरेपछि लिङ्गै भयो, करोडौँ रुपियाँ लथालिङ्गै भयो। त्यस कारणले सत्य कुरा तपाईँहरूले पक्कै पनि उजागर गरिदिनु हुनेछ र जसरी हाजिर जवाब प्रतियोगिताले त्यसको उत्तर जे हो त्यही खोज्छ भने अब मिडियाले पनि त्यस्तै सत्य कुरालाई खोजेर नै जनता सामु चाहिँ प्रस्तुत गरिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु र कामना गर्दै आउँदा दिनहरूमा पनि यो कार्यक्रमले निरन्तर पाओस्, यही शुभकामना दिँदै
1 देखि 30 सम्म प्रश्न रहेका।
प्रश्न नम्बर 7 मा रहेको छ, नेपाल सरकारले ज्येष्ठ नागरिक स्वास्थ्य बीमा तथा सबै नेपालीको बैंक खाता कार्यक्रम कहिलेबाट सुरु गर्यो?
2075 असार 19 गते।
2076 असार 1 गते। साउन 1 गते।
यो पनि रङ एन्सर
गते।
राइट एन्सर भएको छ। अब यसपछिको प्रश्न सोध्नको लागि हाम्रो सञ्चालक भाइलाई म यहाँ माइक्रोफोन दिन्छु। म यहाँबाट
गर्ने प्रथम स्थानीय तह कुन हो?
नगरपालिका।
Wrong answer.
Bhaktapur महानगरपालिका।
पालिका।
Right answer. प्रदेशलाई खेलकुद हब बनाउने भन्दै प्रदेश सरकारले कति खेल संरचना बनाउने तयारी गरेको छ? भन्दै प्रदेश सरकारले कति खेल संरचना बनाउने तयारी गरेको छ? खेल संरचना बनाउने तयारी गरेको छ।
5।
Wrong answer.
11।
Wrong answer. Wrong answer. Wrong answer.
31।
Wrong answer.
17।
Wrong answer. 27 भन्नुभयो। Wrong answer.
Wrong answer. रेडियो साइनोको तिहाई बहुमतबाट कहिले पारित भएको थियो? रेडियो साइनो पारित भएको थियो।
2072 असोज 1 गते।
Wrong answer.
2072 असोज 3 गते।
पुनः एकपटक।
2072 असोज 3 गते।
Wrong answer.
असोज 2 गते।
Wrong answer.
Vikram Samvat 2072 Asoj 10 गते।
Wrong answer.
2073 असोज 3 गते।
Wrong answer. Radio Bharatpur.
2072 Bhadau 28 गते।
Wrong answer. Radio Balmiki.
2072 साल भदौ 30 गते।
Right answer. केही दिन अघि मात्र नेपाल भ्रमणमा रहनुभएका एमसिसीका सहायक
पास।
पास भन्नुभएको छ। रेडियो वाल्मीकि।
रोटरीको हेज।
Wrong answer. Radio pass भन्नुभएको छ। विजय एफएम।
पास भइसक्यो यता यता।
यसै गरी स्वदेश एफएम पत्रिका।
जोनथ बुल्स।
पुनः एकचोटि।
Jonathan Bulls.
Wrong answer.
Jonathan Bolts.
मास चुरे।
पास।
पास भन्नुभएको छ। रेडियो भरतपुर।
जेठ 8।
Wrong answer. Wrong answer.
Bhadau 19।
Wrong answer.
Chaitra 29।
Wrong answer. Wrong answer. नयाँ पत्रिका।
एकचोटि प्रश्न भन्नुहुन्छ।
नेपालमा चुरे संरक्षण दिवस कहिले मनाइन्छ?
असार 2।
Right answer. नयाँ
नम्बर 15।
क्वेसन नम्बर 15। आइसिपी को सिंहदरबार र हैदराबाद हाउसबाट एकैसाथ उद्घाटन भयो। अब भन्नुहोस् त्यो मिति कुन हो?
पुरा भन्नुपर्ने? साल, गते, महिना?
विक्रम सम्वत साल भन्नुहोस्, त्यसपछि महिना भन्नुहोस् र गते भन्नुहोस्। बार पर्दैन।
असोज 15।
रङ एन्सर। पास भन्नुभएको छ। रेडियो वाल्मीकि।
साल जेठ 22 गते।
Wrong answer.
76 पौष 27 गते।
Wrong answer. पास भन्नुभएको छ। नयाँ पत्रिका।
2075 असार 22।
पुनः एकचोटि।
2075 असार 22।
Wrong answer.
7 गते।
Right answer. A to Z समाचार। बङ्गलादेशका सेना प्रमुखको नाम भन्नुहोस्। पुनः भन्नुहोस्।
हसमतुल्ला सेनवारी।
Wrong answer. पास भन्नुभएको छ। नयाँ पत्रिका पास भन्नुभएको छ।
प्रश्न एकपटक।
बङ्गलादेशका सेना प्रमुखको नाम के हो?
सिंहदरबार हैदराबाद।
Wrong answer. पास भन्नुभएको छ। प्रश्न जान्छ मासमा।
General Moinuddin.
Wrong answer. प्रश्न नम्बर 30।
महासेठ।
पुनः एकचोटि।
रामेश्वर भुइयाँ।
Right answer. दिएको छ। प्रश्न राखेर हामीले प्रश्न राखेका हौँ र उहाँ भने हाल मन्त्री हुनुहुन्न। रेडियो वाल्मीकिको प्रश्न गर्ने पालो। 1।
प्रदेश सभा अन्तर्गत चितवनबाट प्रत्यक्षतर्फ कतिजना सदस्य निर्वाचित रहनु भएको छ? निर्वाचित रहनु भएको छ।
6 जना।
Right answer. थियो।
वाइ।
पुनः एकचोटि।
चिनको वाइ।
Wrong answer.
चिनको वुहान।
Right answer. कृपया नियममा रहेर खेलिदिनु होला। 22। Wrong answer. Wrong answer.
Pass.
Pass भन्नुभएको छ। A to Z समाचार।
पास।
पास भन्नुभएको छ। रिलेसन एफएम पास भन्नुभएको छ। Rajdhani Aastha, Synergy FM, radio Saino.
Doctor Sasank Koirala.
Wrong answer. Naya Patrika.
प्रश्न फेरि।
नेपाली काङ्ग्रेसमा हालै गठित क्रियाशील सदस्यता छानबिन समितिका संयोजक को हुनुहुन्छ?
Sujata Koirala.
Wrong answer.
Vishwaprakash Sharma.
Wrong answer. Nepal प्रहरीका नवनियुक्त प्रहरी महानिरीक्षकको नाम के हो? नेपाल प्रहरीका नवनियुक्त प्रहरी महानिरीक्षकको नाम के हो?
Sushil Gewali.
Wrong answer.
Vednath Paudel.
Wrong answer. Wrong answer. Wrong answer.
Gewali.
Right answer. प्रधानमन्त्री केपी शर्मा ओलीका निजी चिकित्सकको नाम भन्नुहोस्। Wrong answer.
Pass.
नाम के हो? राजधानी आस्था टाइम अफ भएको छ। Answer.
Doctor Kundan Kafle.
Doctor Divyasingh Shah.
पुनः एकचोटि।
Doctor Divyasingh Shah.
Right answer लागि अनुरोध गर्दछु। यसै गरी प्रेस सङ्गठनका केन्द्रीय सदस्य तथा चितवन जिल्ला इन्चार्ज शालिग्राम नेपालज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। र हामी एक मायाको छिनो प्रदान गरिदिनु हुनको लागि रेडियो त्रिवेणी 100.6 मेगाहर्जका अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु। यसै गरी मायाको छिनो ग्रहण ज्यूलाई पनि म अनुरोध गर्दछु। यसै गरी मतपत्र च्यातिएको थियो, अब भन्नुहोस् मिति कहिले हो? भरतपुर महानगरपालिकाको मतगणनाका क्रममा मतपत्र कहिले च्यातिएको? पास भन्नुभएको छ।
2072 जेठ 11।
73 जेठ 3।
Wrong answer.
2074 जेठ 3 31, सरी 2074 जेठ 31।
Wrong answer.
Bikram Samvat 2074 जेठ 14 गते।
राइट एन्सर भएको छ रिलेसन एफएम।
एकपटक।
मुद्दा दायर गरेको छ।
17 जना।
Wrong answer.
70 जना।
Wrong answer. Right answer. विकास कार्यक्रमका लागि बागमती प्रदेश सरकारले कति रकम विनियोजन गरेको छ? Wrong answer.
9 crore 50 lakh.
Wrong answer.
15 crore.
Wrong answer.
7 crore.
Wrong answer.
30 crore.
Wrong answer. Wrong answer. Wrong answer.
20 crore.
Wrong answer. Wrong answer. मास करोड। प्रश्न चुज गर्ने पालो रहेको छ सिनर्जी एफएमको। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्षको नाम के हो? नाम के हो?
Right answer.
प्रश्न
सञ्चालित स्वास्थ्य बिमा कार्यक्रम कति जिल्लामा पुगेको छ?
5 1 51।
Right answer. 21 number मध्ये कति प्रतिशत जग्गा यति समूहले लिएको छ? पुनः एकचोटि।
29।
Wrong answer. Wrong answer. Sir, radio Madi. Sir, radio Balmiki, radio Bharatpur.
35%.
Wrong answer. A to Z Samachar.
31%।
Wrong answer.
14%।
प्रश्न, नेपाल ट्रस्टले भाडामा लगाएको मध्ये कति प्रतिशत जग्गा यति समूहले लिएको छ?
43।
Wrong answer.
29, 29%।
Wrong answer. 90%, 90% जग्गा यति समूहले, यति होल्डिङ समूह भन्छ, त्यो समूहले लिएको छ। प्रश्न चुज गर्ने पालो रहेको छ स्वदेश एफएम। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुखको नाम के हो? हालसालै मात्र सरुवा भई आउनुभएका जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुखको नाम के हो? Right answer. 23। Chitwan जिल्ला अदालतमा आर्थिक वर्ष 2075-76 को माघसम्म कतिवटा सम्बन्ध विच्छेदको मुद्दा दर्ता भएको छ?
159।
Wrong answer.
380।
Wrong answer. Wrong answer. Wrong answer. A to Z Samachar pass भन्नुभएको छ। Wrong answer.
86।
Wrong answer.
भनौँ है। 261।
Wrong answer. कति भन्नुभयो?
571।
Wrong answer. प्रश्न मुद्दा दर्ता भएका छन् र
साइनोले, जसको कुल अङ्क रहेको छ 35। त्यसै गरी दोस्रो स्थानमा आइपुगेको छ रेडियो वाल्मीकि, जसको कुल अङ्क 20 रहेको छ भने विजय एफएम र नयाँ पत्रिकाले बराबर अङ्क ल्याउनु भएको छ, 10 नम्बर ल्याउनु भएको छ। त्यस्तै गरी राजधानी आस्थाले 5 नम्बर ल्याएको छ र अरू सञ्चार माध्यमहरूको प्रतियोगीहरूको खाता खोल्न सकेको छैन। धन्यवाद।
म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो एजुकेसन पार्टनर बालकुमारी कलेज नानगढका प्रशासन प्रमुख चन्द्रकान्त सरलाई म अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। पास भन्नुभएको छ नयाँ पत्रिका। चेपाङको पुजारीको नाम भन्नुहोस्।
चेपाङ पुजारी।
पास भन्नुभएको छ।
आग्नेय।
Right answer. Number 5, question number 5। घुम्ने मेन्समाथि अन्ध मान्छे कृतिका लेखकको नाम के हो? लेखकको नाम के हो? हामी मेट्स इन्टरनेसनल इन्टरमिडिया क्विज कन्टेस्टमा रहेका छौँ।
विश्वेश्वर प्रसाद कोइराला।
Wrong answer.
पुनः।
चर्चित उपन्यास घुम्ने मेन्समाथि अन्ध मान्छे कृतिका लेखकको नाम के हो?
भूपी शेरचन।
पुनः एकचोटि।
भूपी शेरचन।
Right answer. Nepali भाषाको पहिलो चलचित्र कुन हो? नेपाली भाषा। Right answer.
Right answer.
Wrong answer. साइनो।
प्रश्न फेरि एकपटक।
नेपाली भाषाको पहिलो चलचित्रको नाम के हो?
सत्य हरिश्चन्द्र।
Right answer. Number परेको छ। चर्चित उपन्यास सेतो धरती कृतिका लेखकको नाम?
Amar Neupane.
Right answer. मानिन्छ। नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ?
Bhanubhakta Acharya.
Wrong answer. राजधानी आस्थाको पालो रहेको छ। नेपाली भाषाका प्रथम कवि कसलाई भनिन्छ?
Madhav Prasad Ghimire.
Wrong answer. एक। Wrong answer.
Siddhicharan Shrestha.
Wrong answer. Wrong answer.
Dhungel.
Wrong answer. कवि कसलाई मानिन्छ? नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ?
Vasudev Gautam.
Wrong answer. Right answer. कुन हो? नेपालको सबैभन्दा पुरानो मन्दिर कुन हो?
चाँगुनारायण मन्दिर।
रङ एन्सर भएको छ। 7 भइ। थारू जीवनशैलीका लागि प्रसिद्ध स्थल होमस्टे क्षेत्र भादा गाउँ कुन जिल्लामा पर्दछ? थारू जीवनशैलीका लागि प्रसिद्ध स्थल होमस्टे क्षेत्र भादा गाउँ कुन जिल्लामा पर्दछ? Wrong answer.
Rupandehi.
Wrong answer. Wrong answer. Radio Balmiki.
Kailali.
Right answer. देश भनेर मानिन्छ।
Egypt.
Wrong answer. Wrong answer. Wrong answer. Wrong answer. देश भनेर कुन देशलाई मानिन्छ? नयाँ पत्रिका।
गाउँ भनेको देश।
पास। देश भनेर कुन देशलाई मानिन्छ?
चिल्ली।
Right answer. लेबनाली भाषामा हिजबुल्लाह भनेको के हो?
आतङ्कवाद सङ्गठन।
Wrong answer. Vijay. Wrong answer. Radio
Adhikari.
Wrong answer. Wrong answer. Wrong answer.
खाना खानुभयो?
Wrong answer. रहेको छ Maths International Education and Visa Services. तपाईँ अस्ट्रेलिया सेन्ट्रल कलेज अफ यसै गरी बेस्ट पिटी, तपाईँले पिटी गर्न चाहनुहुन्छ भने एजुकेसन कुन भाषाबाट उत्पत्ति भएको हो? निकै सजिलो प्रश्न रहेको छ। नेपाली भाषा कुन भाषाबाट उत्पत्ति भएको हो? नेपाली भाषा कुन भाषाबाट उत्पत्ति भएको? Right answer.
दैव।
रङ एन्सरको नाम के हो? रङ
आमा।
Wrong answer. Synergy FM. Wrong answer. Rajdhani Aastha. Shrikrishna श्रेष्ठले डेब्यू गरेको पहिलो चलचित्रको नाम भन्नुहोस्।
वरदान।
Wrong answer.
जिन्दगी।
Wrong answer. Wrong answer. र पुनः हामी यतिबाट तेस्रो राउन्ड सुरु
सरकार रहेको छ। अहिले पनि अघिल्लोमा जस्तै रेडियो साइनोले लिड गरेको छ, कुल अङ्क 60 पुर्याएको छ आफ्नो खातामा। त्यस्तै गरी रेडियो साइनोलाई पछ्याउँदै दोस्रो स्थानमा आइपुगेको छ रेडियो वाल्मीकि, कुल 30 अङ्क बनाएको छ आफ्नो खातामा। त्यस्तै पनि 15 नम्बर पुर्याएको छ नयाँ पत्रिकाले चाहिँ। त्यस्तै गरी सिनर्जी एफएमले 10 नम्बर पुर्याएको। त्यस्तै गरी रेडियो चन्द्र एफएमले खाता खोलेर 5 जोडेको छ आफ्नो खाता अङ्कमा।
पहिलो जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्रीको नाम भन्नु।
अधिकारी।
Right answer.
ताजिकिस्तानले आफ्नो देशको राजधानीको नाम परिवर्तन गरी के नामकरण राखेको छ?
अस्टाना।
रङ ए टु जेड समाचार पास भन्नुभएको पाँच रेडियो साइनो।
प्रश्न नुल सुल्तान।
राइट एन्सर भएको छ। रेडियो को पहिलो महानिरीक्षकको नाम भन्नु।
कृष्णबहादुर थापा।
पास भन्नुभएको छ। Relation FM. Wrong answer भएको छ। A to Z right answer number भएको छ रिलेसन एफएम। नेपालको इतिहासमा सर्वप्रथम ऐन प्रमाणित गर्ने जनप्रतिनिधिको नाम के हो? सजिलो छ। नेपालको इतिहासमा सर्वप्रथम ऐन प्रमाणित गर्ने जनप्रतिनिधिको नाम के हो? ऐन प्रमाणित गर्ने जनप्रतिनिधिको नाम के हो?
Vishweshwar Prasad Koirala.
Wrong answer.
Prasad Koirala.
Wrong Right answer.
Chandra Newar.
Number 5, Rajdhani Aastha. Runche Maharaj भन्नाले कसलाई चिनिन्छ?
Dev Shamsher.
Right answer. प्रश्न नम्बर 3, सूरज एफएम। नेपालमा सर्वप्रथम शासन चलाउने वंश कुन हो? गोपाल। Right answer. 6 6 भइसक्यो। कसलाई भनिन्छ? पञ्चायतको मलामी भनेर नेपालको इतिहासमा कसलाई भनिन्छ?
मरिचमान सिंह।
राइट सेन्टरलाई सम्झन सक्नुहुनेछ जुन चितवन हाई स्कुल अगाडि रहेको छ र तपाईँ अस्ट्रेलिया, युरोपका विभिन्न कन्ट्रीहरू जान चाहनुहुन्छ भने आइल्सभन्दा सजिलो बेस्ट पिटी गर्नुहोस्, पिटी गर्नुहोस् र आफ्नो इङ्ग्लिस स्किल टेस्ट गर्नुहोस् र सहज तरिकाबाट जान सक्नुहुन्छ। उहाँका डाइरेक्टर सलिन सर हामीसँगै हुनुहुन्छ। 10 नम्बर प्रश्नको बुद्धिकृष्ण लामिछानेको निधन कहिले भयो?
साल मात्र भन्ने कि मिति गते सबै भन्नुपर्ने?
साल भन्नुहोस्, महिना भन्नुहोस्, मिति भन्नुहोस्, बार पर्दैन।
गते।
Wrong answer.
पुस 17 गते।
Wrong answer.
2075 पौष 11 गते।
Wrong answer. Radio Bharatpur A to Z समाचार।
2075 माघ 3 गते।
Wrong answer. Wrong answer.
Magh 13 गते।
Wrong answer. Wrong answer. Synergy FM pass भन्नुभएको छ।
विक्रम सम्वत 2075 साल पौष 13 गते शुक्रबार।
Right. Wrong answer. Wrong answer. Wrong answer. Wrong answer. Relation FM. Wrong answer. Swadesh Rajdhani Aastha. Sir. Synergy FM. Wrong answer. Wrong answer. Wrong answer. 700 metre लामो नेपालको एकमात्र मानव निर्मित सुरुङ कसको पालामा बनाइएको थियो? निर्मित सुरुङ कसको पालामा बनाइएको थियो?
मोहन शमशेर।
मोहन शमशेर भन्नुभयो। Wrong answer. Right answer.
85 अङ्क बटुलेको छ आफ्नो खातामा र लिड गरेको छ। त्यस्तै गरी दोस्रो स्थानमा आइपुगेको छ रेडियो वाल्मीकि, 35 अङ्क बटुलेको छ र सिनर्जी एफएमले 20 अङ्क बटुल्दै आफूलाई तेस्रो स्थानमा उभ्याएको छ भने रेडियो माडीले 15 नम्बर ल्याएको छ। त्यस्तै गरी ए टु जेड समाचारले 10 अङ्क बटुलेको छ आफ्नो खातामा। रिलेसन एफएमले पनि 10 अङ्क नै ल्याएको छ। राजधानी आस्थाले 15 नम्बर बटुलेको छ आफ्नो खातामा। त्यस्तै गरी स्वदेश एफएमले खाता खोल्न सकेको छैन अहिलेसम्म। विजय एफएमले 10 अङ्क ल्याएको छ। नयाँ पत्रिकाले पनि 15 अङ्क ल्याएको छ। धन्यवाद।
हाम्रा कार्यक्रम सञ्चालक, खास गरी रेडियो त्रिवेणीका कुशल कार्यक्रम सञ्चालक, सफल लोक तथा दोहोरी गायक टिकाराम ढकालजीलाई यो नम्बर अपडेट गरिदिनु भएकोमा। अब हामी विज्ञान What is the full form of ATM?
Taylor
मेसिन।
सही जवाब। माडीबाट राप्ती खोला तरेर सुरुवात कहिलेबाट भएको थियो? इस्वी सम्मतमा भन्नुहोस्। 19 फाउन्डेसन भन्नुभएको छ।
प्रश्न पुनः एकपटक।
नेपालमा इमेलको सुरुवात कहिलेबाट भयो? इस्वी सम्मत साल मात्रै भन्नुहोस्।
के को अरे? के को?
इमेल।
इमेलको
1 AD 1991 AD, इस्वी सम्वत 1991।
यसलाई यो प्रश्नलाई लकी नम्बर 7। अब हेरौँ नयाँ पत्रिकाले 10 अङ्क जोड्न सक्छ या सक्दैन। कम्प्युटरका पिता भन्नाले कसलाई चिनिन्छ? फेरि घन्टी बज्ने र तपाईँको जवाफ आउने एउटै नहोस्। समय 15 सेकेन्ड बाँकी छ। नयाँ पत्रिकाले अब सही जवाब 5G भनिन्छ। सेवा सञ्चालन गर्ने पहिलो देश कुन हो? कुन हो?
चाइना।
सही जवाब भन्न पाएको भए राम्रो हुन्थ्यो। जापान पनि सही जवाब हुन सकेन। 5G fifth generation को व्यावसायिक सुरुवात गर्ने राष्ट्र कुन हो?
स्विजरल्यान्ड।
गलत जवाब। गलत। अलि मिलेन।
अस्ट्रेलिया।
अस्ट्रेलिया भन्ने आन्सर पनि रङ भयो। रेडियो वाल्मीकिको पालो।
South Korea.
सही जवाब। 1 2 3 यो केसँग सम्बन्धित छ?
Aviation.
Aviation wrong answer. Computer भन्नुभएको छ राजधानी आस्थाले। अहिलेसम्म कति अङ्क छ टिकारामजी राजधानी आस्थाको? 15 छ। र यस सँगसँगै 20 अङ्क बनाएको छ राजधानी आस्थालाई। सही जवाबका लागि धन्यवाद। नेपालको कुन ठाउँमा अवस्थित रहेको छ? स्पोर्ट्सबाट यो प्रश्न पर्यो। शहीद रङ्गशाला नेपालको कुन ठाउँमा छ? को नाम भन्दा पनि हुन्छ, सहरको नाम भन्दा पनि हुन्छ।
मकवानपुरको हेटौँडा।
गलत जवाब।
भक्तपुर।
गलत जवाब। कास्की पोखरा गलत जवाब। रेडियो वाल्मीकि।
झापा।
निकै ओजिलो तरिकाले जवाब दिनुभयो र उहाँको जवाब निकै गलत छ। सही जवाब विराटनगर हुन्छ।
पारस खड्का।
पारस खड्का यो जवाब गलत।
वैकुण्ठ मानन्धर।
वैकुण्ठ मानन्धर गलत जवाब।
खड्का।
हरि खड्का जवाब दिनुभएको छ। नेपाली खेलकुदका पिता। जम्मा 15 सेकेन्डभित्र।
गणेश थापा।
गलत जवाब। पास एफएमले पनि पास गर्यो। गलत जवाब।
नर शमशेर, नर शमशेर।
पुरा नाम भन्नुहोला।
नर शमशेर जबरा।
सही जवाबबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। यसै गरी इन्टरनेट अनलाइनको www.radiotriveni.org मार्फत र हाम्रो पात्रो लगायतका थुप्रै मोबाइल एप्लिकेसनहरूबाट एकैसाथ प्रसारण भइरहेको छ भने यसको प्रसारण यहाँहरूले आवाज टिभी एचडीबाट हेर्न सक्नुहुनेछ फरक फरक समयमा। अब उहाँको प्रश्नतर्फ म लाग्छु। संसारको सबैभन्दा पातलो वस्तु के हो? हजुर, अलिक कुल भएर आन्सर दिनु होला।
सेल।
सेल। प्रश्न नम्बर 14। त्यसभन्दा अगाडि मेट्स इन्टरनेसनल एजुकेसन सही चोक नारायणगढले जुन अस्ट्रेलिया, क्यानाडा लगायतका विभिन्न देशहरूमा अध्ययन भिजामा जान चाहनेहरूका लागि IELTS गर्ने उत्कृष्ट स्थान रहेको छ। यसै गरी हामीसँग सहकार्य गरेको अर्को संस्था रहेको छ स्पोन्सर सेन्ट्रल कलेज नारायणगढ, जुन जापान अध्ययनका लागि निकै विश्वासिलो भरपर्दो संस्था रहेको छ अध्ययनका लागि र त्यसमा एप्लाई गर्नका लागि पनि। यसै गरी बेस्ट पिटी सेन्टर भरतपुर, चितवन मावि अगाडि बेस्ट पिटी भन्नासाथ यो पिटी मात्र गराउने चितवनको एकमात्र यस्तो संस्था हो। इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट अध्ययन गर्न पाइन्छ र अस्ट्रेलिया, क्यानाडा, युरोप लगायतका विभिन्न देशहरूमा जान पनि पाइन्छ। यहाँहरूले एकपटक यी संस्थाहरूमा भिजिट गर्नुहोला। यसै गरी हामी स्मरण गर्न चाहन्छौँ बालकुमारी कलेज नारायणगढ, नेपाल लोकसेवा तयारी केन्द्र भरतपुर रिजाल चोक, यसै गरी हाम्रो सहयोगी संस्था यसै विद्यालय हिमालय आधारभूत विद्यालयलाई पनि स्मरण गर्छौँ र हाम्रो official broadcasting partner Awaaz TV HD प्रति पनि हामी कृतज्ञ छौँ। फुटबल भन्नुभएको छ, गलत जवाब।
अर्थात् धनुष बाण।
सही जवाब। त्यसैले यो 17 पनि मलाई लक्की जस्तो लाग्छ नम्बर चाहिँ। प्रश्न ध्यान दिएर सुन्नुहोला। नेपाली राष्ट्रिय क्रिकेट टोलीका हालका कप्तान को हुन्? सही जवाब।
पनि 10 रहेको छ। राजधानी आस्थाको तपाईँले सुनिहाल्नुभयो 20 अङ्क रहेको कुरा। सिनर्जी एफएमले 20 अङ्क नै ल्याएको छ अहिलेसम्मको अवस्था।
का लागि नगद रु 10,000 को पुरस्कारको व्यवस्था गरिएको छ। द्वितीय हुने समूह, तृतीय हुने समूहका लागि नगद रु 6,000 को व्यवस्था गरिएको छ। यो विशुद्ध मनोरञ्जनका लागि र विश्व रेडियो दिवस मनाउने अभियानका लागि यो कार्यक्रममा हामी जुटेका छौँ। यसका लागि टाढा टाढाबाट पाल्नुभएका सञ्चार हुने सबै सबै साथीहरूलाई हार्दिक स्वागत। र हामी त्यसका अलावा यहाँले प्रतिनिधित्व गर्नुभएको संस्थाका लागि सिल्डको व्यवस्था गरेका छौँ भने प्रमाणपत्र र नगद राशि सहित पुरस्कारको कुरा हामीले यहाँहरूलाई जानकारी गराइ नै हाल्यौँ। प्रश्न नम्बर 1, यो ध्यान मन अन्तै गयो कि क्विजमै हुनुहुन्छ है, को हुनुहुन्छ भनेर म सोध्दिनँ। उहाँ उदित नारायण झा हुनुहुन्छ, तपाईँलाई सजिलो बनाइदिएँ। यो फिल्मको नाम भन्नुहोस्। गायकको नाम आउँथ्यो होला, फिल्मको आउँथेन, त्यही सोधिहालेँ मैले फेरि।
माइली।
माइली। चिनो। रङ एन्सर, गलत जवाब।
बरपिपल।
रङ एन्सर। अल्लारे। गलत जवाब।
गजलको।
गजलको। तपाईँले बनाउने फिल्म हो? तपाईँको आडैमा भएको रेडियोको नाम?
उपकार।
उपकार। हेरेको फिल्म हो?
भर्खर हिजो मात्र पत्रकार सङ्घको सदस्य भएको यिनले।
सही जवाब। 30। पटक इङ्ग्लिस ल्याङ्ग्वेज टेस्टको इक्जाम दिँदा असफल भएकाहरूलाई उत्तम विकल्प पिटी आइसक्यो नि।
पिटी।
पिटी आइसक्यो नि।
पिटी।
आज कसको भनेर सोध्यो भने मेरै भन्नु होला, सम्बन्धित छ।
Best PTE centre.
सही जवाब। व्यक्ति को हुन्, उहाँले नाम भन्नुपर्ने हुन्छ। प्राविधिक कारणले हामी यो स्क्रिनमा देखाउन सकेनौँ। यद्यपि कसैले पनि जवाब सही नदिएको खण्डमा मासमा हामी देखाउनेछौँ।
राधेश्याम खतिवडा।
ए टु जेडलाई पनि 69औँ, अलि थोरै भयो कि
विश्व रेडियो दिवस।
आत्तिएर भन्नुभयो नि।
नौ।
नवौँ विश्व रेडियो दिवस आज।
नमस्कार तथा शुभ प्रभात। बिहानी खबरमा तपाईलाई स्वागत छ।
डर लाग्यो सर।
कसको आवाज रहेको छ?
पुरा नाम भन्नुपर्ने कि अगाडिको मात्रै भन्दा नि हुन्छ?
होइन, पुरै भनौँ न।
चस्मा लाउनु।
ए, चस्मा लाउने सर हुनुहुन्छ। चस्मा लाउने नाम र सर खर राख्दा पनि जवाब मिलेन।
देवकोटा।
टिकाराम देवकोटा। र जवाब
राज रिमाल।
Chitwan. Phone 056583454.
सुन्नुभयो। यो प्रस्तुत गरिएको यो विज्ञापन क्लिप कुन संस्थासँग सम्बन्धित छ? यो अडियो क्लिप।
Mets international.
सही जवाब। रेडियो त्रिवेणीका अध्यक्षको नाम के हो?
नारायण खरेल।
सही जवाब।
2।
Question number 2। सुन्नु, रेडियो त्रिवेणीमा प्रसारण हुने यो कार्यक्रम लोक सुसेली, यसका प्रस्तोता को हुनुहुन्छ?
कोसेली हो।
प्रस्तोताको नाम भन्नुहोस्।
ए, प्रस्तुताको नाम टीकाराम ढकाल।
प्रश्न नम्बर 12 यस्तो रहेको छ।
राजाहरूको राज्यरोहणमा देखिने एक दुर्लभ दृश्य देखिनेछ प्रदर्शनीमा।
आवाज सुन्नुभयो? सुन्नुभयो?
एकचोटि फेरि सुनाउन, सुन्दैन।
बहुत भाग्यमानी छन् गणतन्त्रका जनताहरू जसले देख्न पाउनेछन् बिल्कुल आम मुखमा भूतपूर्व राजाको श्रीपेश।
भन्नुहोस्, यो आवाज कसको? रेडियो त्रिवेणीबाट प्रसारण हुने कार्यक्रम शब्दबिम्बबाट लिइएको यो अडियो क्लिप हो।
सिर्जना अविरल।
सही जवाब। प्रश्न यस्तो छ, रेडियो त्रिवेणीको स्थापना कालदेखि नियमित प्रसारण भइरहेको कार्यक्रम भविष्य कुण्डलीका प्रस्तोताको नाम के हो? उहाँ ज्योतिषाचार्य पण्डित पनि हुनुहुन्छ। फेरि एकपटक गलत जवाब पास गर्नु। सही जवाब। सुन्नुभयो? के गर्ने, नाचो नाचो लाग्यो। आज नारायणी तरेर जाँदा केही लगिन्छ कि लगिन्न? यो आवाज सुन्नुभयो गीत, यो गीत कुन चलचित्रबाट लिएको हो? क्लिप सुनौ।
एन्टिभाइरस।
कमेगाजले आयोजना गरेको यो इन्टरमिडिया क्विज कन्टेस्ट 2076 को अन्तिम राउन्डको अन्तिम प्रश्नको रेडियो माडीले दिएको जवाफ निकै सही छ। बधाई छ रेडियो माडीलाई 5 अङ्कका लागि।
धन्यवाद छ। हाम्रो के छ, एकछिन रमाइलो गर्ने हो। हाम्रो रमाइलो गर्ने भन्ने बित्तिकै मुकुन्द सरको आवाज म ताकि ममा खाने खालको होइन। अब रेडियोसँग सम्बन्धित विषयमा नि रमाइलो रेडियोमा काम गर्ने।
मेगाहर्जको प्रस्तुति हरि, यसै गरी अन्जु अधिकारी रेडियो त्रिवेणी साथ, यसै गरी यो माडीबाट सहभागीको मगर उहाँलाई अगाडि साथ अर्याल, त्यसै गरी देवबहादुर थापा मगर वाल्मीकिबाट सहभागीको प्रमाणपत्र लिन हामी रहेका छौँ। सहभागी समाचार.com। रेडियो त्रिवेणी।
र यसका टाइटल स्पोन्सर सायंकालीन नमस्कार। रेडियो त्रिवेणीले समय सापेक्ष कार्यक्रमहरू गर्दै आउने क्रममा आज रेडियो दिवसको अवसरमा यो कार्यक्रम राखेको हो र यस कार्यक्रमलाई सफल पार्नको लागि भाग लिनको लागि जुन मिडियाहरूबाट यहाँ उपस्थित हुनुभयो यहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा पनि हामीले यस्ता कार्यक्रमहरू अगाडि बढाउँदै जाने कुरा यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। र वास्तवमा यो कार्यक्रमलाई हामीले आयोजना गऱ्यौँ र यसलाई सहयोग गर्नको लागि जुन हाम्रा विज्ञापनदाताहरू जुन टाइटल स्पोन्सर गर्नुभयो, जसले स्पोन्सर गर्नुभयो र यहाँ प्रमुख अतिथिज्यूले आफ्नो अत्यन्तै महत्त्वपूर्ण समयलाई पनि थाँती राखेर यो कार्यक्रममा उपस्थित हुनुभयो। त्यस्तै विभिन्न अतिथिहरू उपस्थित हुनुभयो। यस विद्यालयका प्रज्यू जो हुनुहुन्छ यो लामो समयसम्म बसेर यो कार्यक्रमलाई सफल पार्न सहयोग गर्नु सहयोग हुनेछ र समर्थन हुनेछ भन्ने आशा राख्दै हामीले खटेर
अगाडि बढ्नुभयो। यहाँहरू सबैलाई धन्यवाद दिँदै आज यो कार्यक्रम यहीँ अन्त्य भएको जानकारी गराउन चाहन्छु। हवस्, नमस्कार, धन्यवाद।
रहेको छ। हामीलाई सहकर्मीलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र त्यो सम्मान ग्रहण गरिदिनु हुनको लागि म साथीहरूको नाम लिनेछु र रेडियोका अध्यक्ष तेजनारायण खरेलज्यू, त्यसै गरी मेट्स इन्टरनेसनलका क्षेत्रीय प्रबन्धक मेट्स इन्टरनेसनल, तपाईँ आइल्स पढ्न चाहनुहुन्छ भने, आइल टेस्ट गर्न चाहनुहुन्छ भने, जापान, युरोप लगायतका कन्ट्रीहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने Mets International Education and Visa सर्भिसेसलाई सम्झन सक्नुहुनेछ। प्रतिमा तामाङज्यूलाई कृपया ताली, उहाँलाई बधाई छ। र हामी केही बेरमै यस कार्यक्रममा प्रथम र तृतीयहरूलाई सम्मान गर्नेछौँ। सर, त्यसै गरी तेजनारायण खरेल सर अध्यक्षज्यू र एमडी सरलाई म अनुरोध गर्दछु। साथीहरूलाई बधाई छ। इन्टरमिडिया क्विज कन्टेस्ट 2076मा हामी रहेका थियौँ, उहाँहरू तृतीय हुनुभयो। यसै गरी द्वितीय हुनुभएको थियो, सेकेन्ड पोजिसन लिनुभएको थियो, हासिल गर्नुभएको थियो रेडियो वाल्मिकीबाट विकास भूषालजी।
खिच्न पर्छ नि, खिच्छु म।
र जुन चौलीमा अवस्थित रहेको छ, प्रथम भएको छ, हजार नगद पुरस्कार सहित साथीहरू सम्मानित हुनुभएको छ, बधाई छ। पाइरहेको थियो हिमालय बेसिक स्कुल जुन रेडियो परिसरमा रहेको छ र हामी व्यक्त गर्न चाहन्छौँ र औपचारिक कार्यक्रम छोटो मिठो समापन गरिदिनु हुनको लागि।
यसमा भएका जति पनि घटनाहरू छन् यी चिजहरूलाई सबै गाउँभन्दा गाउँसम्म पनि र विश्वको हरेक कुनामा पुर्याउन सक्ने अलि क्षमता पुर्याउन सक्छ। यो कार्यक्रमलाई हामीले अगाडि बढाइरहनुपर्छ भन्दै जाने क्रममा पहिले एउटा सुन्ने मात्रै आवाज हुन्थ्यो भने हामीले एफएमबाट मात्रै हुन्थ्यो भने आजकल विभिन्न इन्टरनेट अनलाइनहरूबाट पनि हाम्रा कार्यक्रमहरू अगाडि गइरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ र आउँदा दिनहरूमा यहाँहरूको सहयोगको हामीले अपेक्षा गरेका छौँ। जुन आज टाइटल स्पोन्सर गर्नुभयो यहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै हाम्रो कार्यक्रमलाई सहयोगीको भूमिका खेल्ने सम्पूर्णलाई धन्यवाद दिँदै आउँदा दिनमा सहयोगको अपेक्षा राख्दै रेडियो त्रिवेणीलाई अगाडि बढाउने क्रममा यहाँहरूले हामीलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने भनाइराख्दै यो कार्यक्रम आजलाई अन्त्य भएको जानकारी गराउँछु र आजका प्रथम, द्वितीय, तृतीय हुने विभिन्न मिडियाबाट पाल्नुभएका साथीहरूलाई धन्यवाद र बधाई दिँदै यो कार्यक्रम अन्त्य भएको जानकारी गराउँछु। हस्, नमस्कार।
रेडियो दिवसको पावन अवसरमा जनताको आवाज रेडियो त्रिवेणी 100.6 मेगाहर्ज सगौरव प्रस्तुत गर्दछ। Mets International Intermedia Quiz Contest 2076।
आकर्षक नगद राशि पुरस्कार सहितको बौद्धिक क्षमताको रोमाञ्चकारी प्रतिस्पर्धा Intermedia Quiz Contest 2076।
Title sponsor
Mates International Education and Visa Services, your partner for education in Australia.
Shahid Chowk, Narayangarh, Chitwan. Phone 056571182. Cinema Road, Parsa, Chitwan. Phone 056583454.
Sponsor by Central College of Vocational Training Prali, Japanese भाषा जापानिजद्वारा अध्यापन गराई जापान पठाउने विश्वासिलो संस्था, सही चोक, प्रेस मार्ग, नारायणगढ। Phone 572260।
Best PT centre, Bharatpur 10, Chitwan Mavi अगाडि। फोन 530936, मोबाइल 9843956156 र 9845112039।
नेपाल लोकसेवा तयारी केन्द्र, भरतपुर 10, रिजाल चोक। फोन 526748, मोबाइल 9845520007, 9855065390।
Education partner Balkumari College Narayangarh. Phone 521842।
Supported by Himalaya Adharbhut Vidyalaya, Bharatpur 11, Jagruti Chowk. Mobile 9855052425।
Broadcasting partner Aabhas TV HD.
Online partner chitwanparty.com।